सुदूरपश्चिम र कर्णालीमा चुनाव गरेर देखाउन म यो सरकारलाई चुनौती दिन चाहन्छु। जाओस् त, घर घरमा जाओस् त, सुदूरपश्चिममा कति मर्या छ, कर्णालीमा कति मर्या छ होइन, यिनीहरूका त्यहीँ टाउका काटिन्छ। ल जाओस् न, त्यो माथि पनि बझाङ त काङ्ग्रेस एमाले माओवादीले खुट्टा टेक्यो भने यिनीहरूलाई त्यहीँ ध्वस्त पार्ने हाम्रो तयारी छ। तपाईँको जिल्लामा चुनाव गराउनुहोस्, सुदूरपश्चिम र कर्णालीका जिल्लामा तपाईँ खुट्टा टेक्नुहोस्, तपाईँको घाँटी त्यहीँ भेटिन्छ। ल म भेट्न तयार छु। शहीदको सपनाभन्दा विपरीत कसैले यदि काम गर्न खोज्छ भने यिनीहरूका टाउका त्यहीँ काटिन्छ, कसैको बाउले पनि रोक्न सक्दैन। सुदूरपश्चिमका 9 जिल्ला, कर्णालीका जिल्लाहरूमा बुझेर हेर्नुहोस्। अबका माओवादी काङ्ग्रेस तपाईँका को को दलालहरूलाई ल कसले भोट हाल्ने त, कसले हाल्ने? हामीले हाल्छौँ, हाम्रा परिवारले हाल्छन्। त्यो दलालहरू जहिले चुनाव गराउने, के को चुनाव? 84को चुनाव 82मा गर्नलाई हामीले रगत बगाएको हो त भने हिजो विदेशी दलालहरूसँग सम्झौता गर्नेहरूसँग हामी छुट दिनुपर्ने, हामी बाटोघाटो गइदिनु पर्ने। सुशीला कार्कीलाई के जेएनजीले हिजो तपाईँको प्रधानमन्त्री बनाएको हो? भारतीय साम्राज्यवादका दलाल र एनजिओ आइएनजिओका दलालले तपाईँको प्रधानमन्त्री बनाएको हो। यदि सुशीला कार्की, सुन्नुहोस्, यदि सुशीला कार्की हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो भने ल म स्वीकार्छु। खै त उहाँले जेएनजीका माग पुरा गर्नुभएको? धेरै कुरा नगर्नुहोस्। 3, 3, 4, 5, 6 हजार जना जति कति भित्नुभयो, कति घाइते हुनुहुन्छ नि, यो परिवारमा एकजना पनि मन्त्री हुन लायक मान्छे थिएनन्, एकजना पनि मन्त्री हुन लायक मान्छे थिएनन्, एकजनालाई मन्त्री बनाउनु भयो। बब्लु गुप्ता जेएनजी हुनुहुन्न अरे, उहाँ घाइतेको परिवारको मान्छे हो। बब्लु गुप्तासँग मेरो कुनै पर्सनल दुश्मनी होइन। तपाईँको अरू कोही साथीहरू त्योमा घाइतेको मन्त्री हुनुहुन्छ? हामीलाई यो सरकारले आतङ्ककारी घोषणा गर्दैछ, तपाईँ यसरी बुझ्नुहोस्। तपाईँ फेरि चुनावमा जाने, यिनीहरूसँग सहकार्य गर्ने, यिनीहरूसँग तपाईँको व्यवस्था परिवर्तन गर्ने, पछि चुनाव भइसकेपछि परिवर्तन गर्ने, प्रत्यक्ष कार्यकारी पछि गर्ने, के अरे संविधान संशोधन पछि गर्ने भन्दै हुनुहुन्छ नि। कुनै पनि हालतमा तपाईँ क्लियर हुनुहोस्, कुनै पनि हालतमा हाम्रा माग केही हदसम्म 100%मा 30%सम्म हाम्रा माग यो सरकारले यो चुनाव हुनुभन्दा अगाडि नै तत्काल लागू गरेन भने हामी कसलाई मार्ने? म स्वयं पनि घाइते हो, म स्वयं पनि मैले चारचोटि यो सरकार हाम्रो हुन्थ्यो भने हामीले सर जेएनजीका माग पुरा गरौँ न भनेर माइती घरमा जाँदै गर्दा म चारचोटि गिरफ्तार गरिसकेँ। मेरो टाउकोमा अहिले पनि रगत जमेको छ। भनेपछि यो दलाल सरकारसँग हामीले सरकार मानिदिनु पर्ने? एउटा शहीदको परिवारको मान्छेलाई मन्त्री बनाउन नसक्ने दलालहरूले, एउटा घाइतेको परिवारलाई तपाईँको मन्त्री बनाउन नसक्ने दलालहरूले अनि हामीले सहकार्य गरिदिनु पर्ने, यो कुनै पनि हालतमा हुँदैन। तपाईँ क्लियर हुनुहोस् है यो कुरामा। हिजोका दलालसँग हामीले यत्रो लड्यौँ, यत्रो हाम्रा साथीहरूले यत्रो वीरगति प्राप्त गर्नुभयो, कति अङ्गभङ्ग हुनुहुन्छ, कति घाइते हुनुहुन्छ होइन, कति त हस्पिटलको शैयामा अझै पनि छटपटाएको हुनुहुन्छ। त्यो हामी लागिरहेछौँ उहाँलाई उपचार गर्नतिर। तर यही जेएनजीभित्र पनि कैयौँ साथीहरू।